नमस्ते, आजको भिडियोमा हामी दुईटा कम्पनीलाई चाहिँ कम्पेरेटिभ एनालाइसिस गर्नेछौँ, केपिसिएल र एनएसडिएल है। यी दुईटा कम्पनी भनेको एउटै क्याटेगोरीका कम्पनी हुन् हैन। यी दुईटा कम्पनीमा चाहिँ कुन कम्पनीलाई किन्दाखेरि बेटर होला, कुन कम्पनी लगानी गर्दा बेटर होला भन्ने सम्बन्धमा चाहिँ मेन मेन इन्डिकेटर राखिदिएको छु। यी इन्डिकेटरको आधारमा तपाईँहरूले चाहिँ यी कम्पनीहरूलाई चाहिँ मजाले छान्न सक्नुहुन्छ। दुईटा कम्पनीलाई राम्रोसँग तपाईँ छान्न सक्नुहुन्छ। 82-83 यो आर्थिक वर्ष 82-83 को फर्स्ट क्वार्टर रिपोर्टको आधारमा चाहिँ यी दुईटा कम्पनीहरूलाई हामी चाहिँ कम्पेरेटिभ एनालाइसिस गरिरहेका छौँ, केपिसिएल र एनएसडिएललाई है। अब एलटिपीको आधारमा त यो चेन्ज भइसक्यो पनि होला होइन। एलटिपी तपाईँ आफै पनि हेर्नु होला, अब कसको एलटिपी कति छ। मैले त हिजो बेलुका त लिएको डाटा हो यो होइन। हिजो बेलुका लिएको डाटाको आधारमा चाहिँ अब एलटिपी त केपिसिएलको 554 छ भने एनएसडिएलको चाहिँ 684 छ होइन। अब एलटिपीको आधारमा चाहिँ सस्तो भनेको चाहिँ केपिसिएल नै देखियो है। अब त्यसपछि टोटल लिस्टेड सेयरको आधारमा होइन, अब लिस्टेड सेयरको आधारमा हेर्ने हो भने त अलिकति सानो होइन, राम्रो भनेको चाहिँ एनएसडिएल देखियो है। अब टोटल लिस्टेड सेयर केपिसिएलको चाहिँ 93,39,495 रहेछ होइन। यो चाहिँ केपिसिएलको भनेपछि उसको चाहिँ एनएसडिएलको कति रहेछ जम्मा 38,81,970 भनेपछि अब टोटल लिस्टेड सेयरको आधारमा चाहिँ कम त कसको रहेछ त एनएसडिएलको रहेछ भनेपछि अब राम्रो को देखियो भने चाहिँ एनएसडिएलले देखियो होइन। त्यसपछि पेड अप क्यापिटलको आधारमा हेर्ने हो भने पेड अप क्यापिटल जति ठुलो भयो त्यति राम्रो हो नि त होइन। पेड अप क्यापिटल ठुलो भएको कम्पनी राम्रो मानिन्छ खासमा होइन। अब राम्रो ठुलो या अर्थात् सानो भन्ने त आफ्नै ऊ छ होइन। अब जोस ठुलो भएकै नै राम्रो मानिन्छ भने अब पेड अप क्यापिटलको आधारमा चाहिँ ठुलो चाहिँ केपिसिएल देखियो होइन। अब पेड अप क्यापिटल ठुलो कसको छ भने यो केपिसिएलको छ। क्यापिटल 93,39,49,500 कम्पनीको चाहिँ पेड अप क्यापिटल छ, उसको जम्मा 38,81,97,000 एनएसडिएलको छ भनेपछि अब पेड अप क्यापिटलको आधारमा ठुलो चाहिँ केपिसिएल देखियो है। अब रिजर्भ पनि जसले बढी धेरै राख्न सक्यो त्यो कम्पनी राम्रो भन्ने मानिन्छ होइन। अब रिजर्भको आधारमा पनि राम्रो देखियो भने केपिसिएल देखियो होइन। अब रिजर्भ केपिसिएलको चाहिँ 17,11,84,480 छ होइन। अब एनएसडिएलको जम्मा 10 करोड छ हो। अब रिजर्भको आधारमा पनि राम्रो देखिएको भनेको चाहिँ केपिसिएल नै देखियो है। अब त्यसपछि लोनको आधारमा है, रिजर्भ पछि अब मेन इन्डिकेटरमा लोन हो होइन। अब लोन कसले बढी लिएको छ भन्ने हो यहाँ है। अब लोन बढी लिएको त एनएसडिएल देखियो होइन, कम लिएको भने त केपिसिएल छ। लोन कति ल्याएको छ केपिसिएलले भनेपछि चाहिँ 4,53,57,110 यसको लोन छ होइन। कसको भनेपछि चाहिँ हाम्रो केपिसिएल हो है। अब एनएसडिएल कति छ त 10,59,79,000 यो कम्पनीको लोन छ होइन। पेड अप क्यापिटल एनएसडिएलको 38 करोड छ होइन। अब लोन यो कम्पनीको 10 करोड छ है। अब त्यसै गरेर पेड अप क्यापिटल 93 करोड केपिसिएलको छ, लोन कति छ त 4 करोड छ होइन। अब भनेपछि कम लोन भएको चाहिँ लोनको आधारमा चाहिँ यो केपिसिएल नै राम्रो देखियो होइन। अब इन्कम फ्रम पावर सेल्स होइन, विद्युत बिक्रीबाट चाहिँ कसले कमाइराख बढी भन्ने सम्बन्धमा हो है। अब यसको इन्कम 6 करोड 93 लाख केपिसिएलको छ होइन, 6,93,62,650। अब त्यसै गरी एनएसडिएलको चाहिँ 3,68,44,000 छ होइन। विद्युत बिक्रीबाट आम्दानी भएको होइन, विद्युत बिक्री आम्दानीबाट चाहिँ अब 3,68,44,000 छ। अब यसको जम्मा 6 करोड छ भने अब ठुलो कसको भयो त केपिसिएलको भयो भने राम्रो कुन भयो त केपिसिएल नै राम्रो देखियो है। अब फाइनान्स एक्सपेन्सेस है, यो चाहिँ कम भएको राम्रो हुन्छ होइन। यो त वित्तीय खर्च हो होइन, खर्च जसले घटाउन सक्छ त्यो खर्च घटाएपछि पो नाफा बढ्ने हो है। अब नाफा बढेपछि पो लगानीकर्तालाई डिभिडेन्ड दिने हो होइन। अब त्यही भएर यो चाहिँ कम भएको राम्रो हुन्छ है। अब केपिसिएलको कति छ फाइनान्स कस्ट भनेपछि पछाडि अब 11,15,000 यो कम्पनीको चाहिँ फाइनान्स एक्सपेन्सेस छ होइन। उसको चाहिँ कति रहेछ भने के एनएसडिएल कति छ भने 18,47,000 रहेछ है। अब यो 18,47,000 यो चाहिँ 11,15,000 भनेपछि राम्रो कुन देखियो त केपिसिएल नै देखियो होइन। अब फाइनान्स कस्टको आधारमा पनि अथवा फाइनान्स एक्सपेन्सेसको आधारमा पनि होइन। अब त्यसै गरेर क्यापेसिटीहरू है, क्यापेसिटी कसको चाहिँ कति छ क्यापेसिटी भनेपछि विद्युत उत्पादन क्षमता भनेपछि केपिसिएलको 6.4 मेगावाटको विद्युत उत्पादन गर्ने रहेछ यसले होइन। अब एनएसडिएलको जम्मा 3.52 मेगावाट मात्रै रहेछ होइन। अब विद्युत उत्पादन क्षमताको आधारमा पनि राम्रो त केपिसिएल देखियो, यसको 6 मेगावाट, यसको 3 मेगावाट है। अब डेप्ट टु क्यापिटल रेसियो होइन, अब यहाँ हेरिन्छ है। अब लोन कसले कम लिएको छ कसले बढी लिएको छ भन्ने हो है। अब यो कम्पनीले टोटल पुँजीको 0.05% चाहिँ बाहिरी ऋणबाट चलाइराख भने बाँकी चाहिँ आफ्नै कम्पनीले आफ्नै पैसा लगाएको छ यो कम्पनीमा होइन। भनेपछि यसले चाहिँ ब्याज पनि तिर्नु परेन होइन।
त्यसो ऋण नलिएपछि त आफ्नै पुँजी हो त, सबै कमाए आफ्नै हुने भयो होइन। त्यसको आधारमा चाहिँ डेप्ट टु क्यापिटल रेसियोको आधारमा चाहिँ केपिसिएल राम्रो देखियो है। अब नराम्रो त एनएसडिएल पनि नराम्रो होइन है, यसले पनि धेरै लिएको छैन लोन, जम्मा 38 करोडको पुँजी छ भनेपछि अब यो कम्पनीले चाहिँ लोन 10 करोड मात्र लिएको रहेछ होइन। जो 27% यसले चाहिँ बाहिर ऋणबाट चलाइरहेको छ भने बाँकी चाहिँ आफ्नै पुँजीबाट चलाइरहेको छ यो कम्पनीले है। अब त्यति नराम्रो चाहिँ यो पनि होइन होइन। अब यी दुइटालाई कम्पेयर गरेर हेर्दाखेरि चाहिँ जो राम्रो चाहिँ ऋणको आधारमा होइन, कसले बाहिरबाट बढी ऋण लिएर चलाइरहेको छ भन्ने सम्बन्धमा चाहिँ बढी चाहिँ एनएसडिएलले चलाइरहेको छ, कम भनेको एकदम कम चलाइरहेको भने केपिसिएलले छ है। अब ऋणको आधारमा पनि राम्रो भनेको केपिसिएल देखियो होइन। अब प्रमोटर सेयर दुइटै अनलक भइसक्यो है, दुइटै चाहिँ 100% पब्लिकमा कन्भर्ट भइसकेका कम्पनी हुन् होइन। अब दुइटै अनलक छन् यिनीहरू चाहिँ है। अब इपिएसको आधारमा पनि केपिसिएलले चाहिँ 19.4 है, 19 रुपियाँ 40 पैसा कमाइरहेको रहेछ एक किता सेयर बराबर भने अब एनएसडिएलले चाहिँ 22 रुपियाँ 33 पैसा रुपियाँ कमाइरहेको रहेछ है। अब इपिएसको आधारमा त बलियो राम्रो भएको चाहिँ एनएसडिएल देखियो होइन। अब त्यसै गरेर पी चाहिँ कम भएको राम्रो हुन्छ होइन, जसको पी कम छ त्यो कम्पनी राम्रो मानिन्छ है। अब पीको आधारमा हेर्ने हो भने पी चाहिँ 28.56 पी चाहिँ केपिसिएलको छ होइन। अब 29.56 चाहिँ एनएसडिएलको छ है। अब पी जसको कम भयो त्यही राम्रो भयो भने पीको आधारमा कम भएको चाहिँ केपिसिएल देखियो है। अब त्यसै गरेर बुक भ्यालु होइन, बुक भ्यालु चाहिँ जति बढी भयो त्यति राम्रो, यो एक्चुअल भ्यालु है। अहिले चाहिँ 554 रुपियाँ हाल्यो अर्थात् 684 रुपियाँ हाल्यो भने पनि भोलि कम्पनी टाँट पल्टियो, भोलि डुब्यो होइन, जस्तो कर्णाली बैङ्क जस्तो भयो भने अब भोलि चाहिँ पैसा पाउने बेलामा चाहिँ यसको आधारमा पैसा पाउने होइन, एलटिपीको आधारमा पैसा पाउने होइन कि भोलि पाउने बेलामा चाहिँ यो बुक भ्यालु आधारमा पैसा पाउने हो। अहिले 500 रुपियाँ हाले पनि तपाईँले भोलि फिर्ता पाउने भनेको चाहिँ 118 रुपियाँ दरले फिर्ता पाउने हो। यो पैसा यो कम्पनीले राखेको हुन्छ, भोलि कम्पनी टाँट पल्टियो डुब्यो भने सेयर धनीहरूलाई फिर्ता गरौँला भनेर यो पैसा राखिएको हुन्छ। यो एक्चुअल भ्यालु 118 रुपियाँ 33 पैसा भनेको चाहिँ अब बुक भ्यालु 118 रुपियाँ 33 पैसा केपिसिएलको छ भने एनएसडिएलको चाहिँ 127 रुपियाँ 56 पैसा छ है। बुक भ्यालु आधारमा बलियो धेरै बुक भ्यालु भएको भने एनएसडिएल देखियो है। डिभिडेन्ड भनेको 7.37% केपिसिएलले डिभिडेन्ड दिएको थियो होइन। अब 9.47% डिभिडेन्ड चाहिँ एनएसडिएलले दियो है। अब धेरै इन्डिकेटरहरूमा केपिसिएल नै अगाडि देखियो होइन, थोरै इन्डिकेटरमा एनएसडिएल अगाडि देखियो होइन। अब मेन मेन इन्डिकेटरमा हेर्ने हो भने चाहिँ अब केपिसिएल नै राम्रो देखिन्छ होइन। अब पेड अप क्यापिटल पनि त्यसैको राम्रो छ, रिजर्भ पनि त्यसैको राम्रो छ, लोन पनि कम त्यसैले लिएको छ होइन। अब विद्युत बिक्रीबाट पनि बढी त्यसैले कमाइरहेछ होइन, फाइनान्स कस्ट पनि कम त्यसैको छ होइन। अब त्यसै विद्युत आम्दानी क्षमता पनि त्यसैको बढी छ, डेप्ट टु क्यापिटल रेसियो ऋण कम लिएको यसैले छ हो। अनि त्यसै गरेर पी रेसियो कम पनि त्यसैको छ होइन। अब डिभिडेन्ड मात्र थोरै भएको हो होइन। अन्य कुराहरूमा हेर्दाखेरि केपिसिएल नै राम्रो देखियो भने एनएसडिएल चाहिँ अब टोटल लिस्टेड सेयरको आधारमा कम देखियो। अब लिस्टेड सेयर कम भयो हुनाले यो कम्पनीले चाहिँ डिभिडेन्ड चाहिँ धेरै दिएको खासमा होइन। अब यति यो हेरिसक्दाखेरि चाहिँ तपाईँले यो केपिसिएल र एनएसडिएल मध्येमा चाहिँ दुईवटा मध्येमा कसलाई चुज गर्ने, कुन कम्पनी राम्रो हो भन्ने सम्बन्धमा तपाईँले आफै बुझि पनि सक्नुभयो होला होइन। यति नै थियो आजको अपडेट। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानल अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई चाहिँ ठ्याक्क दबाएर सब्सक्राइब गरिदिनु होला।